त बुद्धको कसम खडिन तिमीलाई नलागी जाँदिन यो मन त आधी छु। तिम्रो हातको स्पर्श सिरैसम्म झल्किन्छ, एकचोटि हेर्दा मात्र यो धड्कन भाँचिन्छ। भन्न त सक्दिन कति।
हेलो अनि welcome गर्न चाहन्छु सम्पूर्ण गाउँले कालु युट्युब हेरेर बस्नुहुने साथीहरूलाई। आज चाहिँ म तपाईँहरूलाई यो ठाउँमा लिएर जाँदैछु। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र फलो पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। पुरानो साथीहरूले पनि माया गरिराख्नु भएको छ, सबैलाई धन्यवाद। र अहिले चाहिँ मेरो च्यानलमा सब्सक्राइबर दिनदिनै बढिरहेको छ, त्यसैले तपाईँहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। मेरो भिडियोलाई मन पराएर हेर्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के भन्छ?
कहिले गर्ने आज?
गाइज अहिले हामी चाहिँ उमी होतेरूतिर आइपुगेका छौँ। लगभग 6-7 किलोमिटर समुद्रमुनि बुडेर अहिले हामी चाहिँ समुद्रमाथि आएको छौँ। म छेउतिर गर्छु।
तिम्रो आँखामा डुबिसकेछु का लागि
अनि के छ तपाईँको हातमा यार?
सम्झना बनिदिनु
चालफाल।
हाम्रो के अरे उसलाई उसँग भेट हुन्छ र?
हाँसिदिउला सँगै।
रामेन चाहिँ यो रामेन
गाइज अहिले चाहिँ हामी कम्बिनीको अगाडि छौँ। हामी चाहिँ भोक लागेर यहाँ कम्बिनीको रामेन खाँदैछौँ। यसरी साथीहरूले यसरी खाँदैछ।
कम्बिनीको रामेन खाने भए यो रामेन खानु होला। यो चाहिँ एकदम मिठो, स्पाइसी अनि टेस्टी छ एकदम।
एबी भएको छोराले बिचरा यसरी खाइरहेछ होइन? के खुल्लै छ। गाइज अहिले हामी चाहिँ यता माउन्ट नोकोगिरी भन्ने ठाउँमा जाँदैछौँ। यता हाम्रो दीपक सोल्टी गुरुजी, त्यसपछि यता हाम्रो गोविन्द सोल्टी, यता लाल दाई, यता शान्त भाइ, उता मेरो छोरा भएर हामी चाहिँ जाँदैछौँ। हाम्रो यात्रा, आजको यात्रा चाहिँ त्यही यामा चढ्ने रहेको छ।
I'm looking at my phone again. It's bringing out the worst in me. I keep on living in the past. I'm getting tired of history. She made a mess of me.
हामी अब लगभग डेस्टिनेसनतिर आइपुग्नु लागेको छौँ जस्तो लाग्यो मलाई। यहाँबाट यस्तो खतरा रुख रहेछ जस, यतातिर समुद्र छ भने यतातिर हामी चाहिँ जाने भइसक्यो होइन।
लैजाऊ मलाई यो संसारै तिम्रो जहाँ,
नोकोगिरी यामा भनेर लेखेको छ यहीँबाट र।
इन्ट्री यता हो क्या हो?
रङ्गी बिरङ्गी जुनै पनि गुन्जिरहने धुनै पनि,
तमारै लेखेको छ त भाइ। ए सोल्टी, यहाँ तमारै लेखेको छ त।
त्यही त हिँडेपछि त्यो हो कि जस्तो लाग्यो।
रङ्गी बिरङ्गी जुनै
त्यो
अगाडि हेर्नु जोडे।
पनि गुन्जिरहने धुनै पनि, थरी थरी ए फुलै फुलेका यहाँ, भरी मनभरि उमङ्गै उमङ्ग आहा।
जाउँ जाउँ, छैन।
बुझाउ मलाई यो कस्तो गहिरो माया।
यही हो त बाटो, हामी ठिक बाटो त आएको छ नि हो।
ठिकै हो, माथि
अहिले हामी पार्किङमा आइपुगेको छौँ। यहाँबाट चाहिँ अब हिँडेर जाने हो हामी।
उता शीतलतिर जाउँ।
हुन्छ, यस्तो छ खाने यसमा हाल्ने। गाइज अहिले हामी चाहिँ पार्किङबाट माथि जाँदैछौँ। अब हाम्रो हाइकिङ स्टार्ट हुन्छ। पानी ल्याएन तिमीले? पानी बोक्यो भने नि त अनि। यो चाहिँ यहाँको कोइन। अब हेरौँ।
के छ र यहाँ? केही छैन यहाँ।
अरे बाबु,
यहाँ गाडी रहेछ पाल्दैन। अहिले उता जाने बेला खाएर खानु।
अहिले चाहिँ हामीले टिकट काट्यौँ यहाँबाट। यस्तो छ टिकट चाहिँ, यसरी काट्यौँ हामीले। टिकट काटेर हाम्रो अब इन्ट्रान्स माथि हुँदैछ। बच्चाको 400, ठुलोको 700।
यहाँबाट वहाँ पुग्नु कम टाढा छ भन्ने कुरा हो।
अब हाइकिङको लागि ल हेर, यहाँ मह पनि रहेछ। हाइकिङको लागि हामी चाहिँ स्टार्ट हुँदैछ यहाँबाट। ल गाइस चलो चलो
चलो चलो।
हामी के अरे उकालो चढ्न नपाएर यता आएको छौँ आज होइन। यसरी हाम्रो यात्रा सुरु भएको छ गाइज। यो चाहिँ आजको हाम्रो यात्रा। हाम्रो विकेन्डलाई चाहिँ यसरी मनाउँछौँ। तपाईँहरूले कसरी मनाइराख्नु भएको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हामी चाहिँ यसरी उकालो चढ्दैछौँ आज, ज्यानलाई तन्काउँदैछौँ। हामी जाने भनेको ऊ त्यो माथि डाँडामा हो, त्यो डाँडामा पुग्छौँ हामी। लिफ्ट पनि छैन र, कता उस पनि भयो जस्तो लाग्थ्यो। ल जाऊ, दुई सिँढी चढ्ने बित्तिकै छोरालाई चाहिँ टोयलेट लागिहालेछ। खोइ कता टाढै हो क्या? छिटो गर।
गाइस अहिले चाहिँ हामी बुद्धको यो मूर्तिको तल आइपुगेको छौँ।
म त बुद्धको कसम खडिन तिमीलाई नलागी जाँदिन यो मन आधी छु।
यस्तो दामी लाग्यो, यस्तो दामी कुदे रहेछ है। आमामा, यो ढुङ्गालाई यसरी कुदेर यसरी बनाएको छ।
तिम्रो हातको स्पर्श सिरैसम्म झल्किन्छ, एकचोटि हेर्दा मात्र यो धड्कन भाँचिन्छ।
यो कसले कुद्यो भन्ने कुरा म एकछिनमा हेर्छु। यो चाहिँ यो उकालोको पहिलो भगवान्, हामी दर्शन गरेर जाँदैछौँ।
भन्न त सक्दिन कति धेरै छ यो, तर त्यो मुस्कानले सबै रोकिदिन्छ। माने प्रेमे माने प्रेमे हम,
यसरी
माने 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 प्रेमे हम,
घन्टी बजाउन पाउन्न।
म त तिम्रो नै भए माने प्रेमे माने प्रेमे हम,
यो चाहिँ हामीले धुप हाल्ने ठाउँ हो होइन। यहाँ चाहिँ हामीले धुप बाल्छौँ। अनि यहाँ चाहिँ पैसा सिक्का हाल्ने हो।
माने प्रेमे माने प्रेमे हम, माने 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 प्रेमे हम।
यहाँ चाहिँ अहिले चाहिँ पसिनाले निचुक्क भिजेको छ उकालो हिँड्दा। ए यता पनि पो रहेछ। ओ my God, यो त हेर्दै नहेरेको म त। र रिसाए जस्तो छ यो बाजे, बाजे चाहिँ रिसाए जस्तो छ, नरिसाउनु होला। हामी चाहिँ उकालो हिँड्दैछौँ यसरी। कोही रिसाए जस्तो छ, कोही हाँसिरहेको छ। जोस यस्तो छ, यस्तो ढुङ्गा हो यो। यो ढुङ्गाको मुनि चाहिँ यसरी राखेको रहेछ। हामी चाहिँ जाँदैछौँ अब यता माथितिर। अहिले हामी यो डाँडामा आइपुगेको छ, यो पहाडमा। यस्तो यस्तो डाँडामा यस्तो रहेछ ल हेर्नु त। पसिना त खतरा आयो त दाइ। हामी अहिले यो डाँडामा आइपुगेको छौँ। गर्मी भएको दाइ। यहाँबाट काठमाडौँ बजार हेरौँ है त कस्तो देखिन्छ। लु काठमाडौँ त यस्तो दामी देखिने छ। मोबाइल खस्यो भने त सब सिधै तल रहेछ त यार। यो त भेट्दैन त। हेलो गाइस, आमाम ल यस्तो छ हेर्नु त। हेत्तेरी डर लाग्दो ठाउँ छ त यहाँ। डर लाग्यो मलाई त छेउतिर जान, डर लाग्दो ठाउँ। म सबभन्दा छु। अब यो चाहिँ यो ठाउँको सबैभन्दा अग्लो ठाउँ टपमा आएको छु है गाइस। यो ठाउँ चाहिँ यहाँको सबैभन्दा अग्लो ठाउँ हो। हेर्न सक्नुहुन्छ। डरै लाग्यो म त छेउमा जाने नि। यो चाहिँ 1500 मिटर हाइटमा छ यो ठाउँ। यो चाहिँ 1500 मिटर हाइटमा छ।
यहाँबाट तल हेर्न पनि डर लागेको छ। अब हामी यो 1500 मिटर हाइटबाट तल झर्दैछौँ। यहाँ चाहिँ पानी सानी पऱ्यो भने सायद ओत्तिने ठाउँ बनाएको रहेछ होला जस्तो लाग्यो। आगोहरू चाहिँ बाल्न नपाइने रहेछ यहाँ। कहाँ गयो? आएछ। यस्तो छ, यस्तो दामी ठाउँ छ यहाँ चाहिँ, रेस्ट गर्ने ठाउँ।
आम्बो, ठिकै छ कस्तो होला। अर्को अर्को ठाउँमा जाँदाखेरि।
कहाँ छ अन्त त्यहाँबाट आउन मिल्छ होला। यताबाट झऱ्यो भने त हामी गाडी राख्ने ठाउँमा नपुग्ला नि त। ए हो, फेरि फर्केर 1500 मिटर हाइटमा चढेर आउँला, झरौँला होइन।
कहिले पचास कहिले नसमात्ने भए समात।
हाम्रो सोल्टीले पात बजाउँदैछ। यता यता फर्केर बस्नु।
पात बजाएको भनेको पात बजाएको भनेको
ए यता।
नहुँदा
पात बजाएको भनेको पात बजाएको भनेको।
आउँछ बजाउन,
मलाई त केही बजाउन आउँदैन मलाई।
केही बजाउन आउँछ, बजाउनु त बजाइहाल्छ त।
म त बुद्धको कसम खडिन तिमीलाई नलागी जाँदिन यो मन ताधी छु। तिम्रो हातको स्पर्श सिरैसम्म झल्किन्छ, एकचोटि हेर्दा मात्र यो धड्कन भाँचिन्छ। भन्न त सक्दिन कति धेरै छ यो, तर त्यो मुस्कानले सबै रोकिदिन्छ।
यो त रिसाए जस्तो छ यार, मूर्तिहरू पनि हेर्दै डर लाग्दैछ। ल त गाइज, अब चाहिँ हामी यहाँबाट फर्क्यौँ। अब हामी चाहिँ बिचतिर जाँदैछौँ। एकछिन एकछिन बिचमा गएर रमाइलो गरेर फर्किन्छौँ।
यस्तो बोटहरू चलाउनु पाउँदैन क्या, दिँदैन, पाउने ठाउँ पाउँदैन क्या।
है। कस्तो राम्रो नजिर है,
Staring at the ceiling, wishing I could be there. I guess it's time to go. Lost all the feeling lately, I've been dreaming. How will I ever know? There's no denying the water is rising as fast as it can.
स्थल रहेछ क्या।
Our hearts are igniting with all the excitement. It can't go as planned. Cinematic, it's cinematic.
हामीले यहाँ आएर बिचमा आएर चाहिँ इन्द्रेणी देख्न पायौँ, सातै रङ्गी धेरैमा चाहिँ देख्न पाएँ इन्द्रेणी चाहिँ। नेपालमा धेरै ठाउँमा धेरै देखिरहन्थ्यो भने यहाँ चाहिँ जस वर्षमा एकचोटि मात्रै देख्न पाइन्छ। यस्तै यस्तै बिचतिर आयो भने यो सीमाको चाहिँ हामी चाहिँ यतापट्टि जाँदैछौँ यो जङ्गलमा। यस्तो पनि पिच गरेको छ है।
त्यो त छिर्नु डर हो।
त्यस्तै छ।
अयो बाबु है, थाहा लाग्यो त्यो अहिले हिँडेको नि।
ए त्यति पनि के थोरै लाग्छ हौ। यस्तो पहाडको माथि छ।
उयो भित्र के छ? मलाई तर्साउँछ यार। ए तर्साएर हैरान बनाएको यताबाट जाऊँ छ हौ। खै दिपक सोली खै कहाँ गयो? उता नजाए। गाइज अहिले चाहिँ हामी समुद्रको तटीय क्षेत्रमा आइपुगेको छौँ। यतापट्टि हेर्नु उता भिड छ है, हेर्न सक्नुहुन्छ है। साइडमा भिड छ है। हामी यता हाम्रो हिरो सोल्टीहरू छ। यता डर लाग्यो यार, जाउँ उता जाउँ पौडिने एकछिन।
I'm looking at my phone again. It's bringing out the worst in me. I keep on living in the past. I'm getting tired of history. She made a mess of me, and now I'm looking for a better me. I keep on searching for the best of me, and I think I'm getting close to it.
गर्मी भयो। आजको दिन पनि यसरी हेर,
यहाँसम्म नभिज्ने।
यतापट्टि नै रहेछ अर्को ठाउँ पुग्ने हाइरो बिच रहेछ। ए यताबाट गयो भने उता दुलो जस्तो ठाउँमा पुग्ने रहेछ। यता पनि त्यो खेल्ने ठाउँ रहेछ।
ए यताबाट जाउँ, यता दुलो दुलो बाटो
I went and lost my mind again.
भन्नै पहिला भिडियो बनाउँछु।
Now I'm coming to my senses. I know it's taking time again to get myself from under these fences.
कस्तो त्यो समुद्र छोए जस्तो देखेको कि यसले,
If we could meet again, and you could see the state I'm in,
यस्तो छ है। यो चाहिँ उमी हो।
I could show you how it's better than it's ever been.
अब छिराउँ
अब छिर्ने हो, भित्रै छिर्ने। अब
भित्रै छिराउँ भने